चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ पाष्टर नवीन शर्मा, धुलाबारी गोस्पल चर्चमा उहाँ सेवा गर्नुहुन्छ। आज हामी पाष्टर शर्मासँग विशेष गरेर क्रिसमस र क्रिस्चियनका विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
मैले यहीँबाट सुरु गरेँ। विश्वका इसाईले हामीले देखेका सुनेकामा यो येशू ख्रीष्टको जन्मदिनलाई चाहिँ क्रिसमस पर्वको रूपमा भनेर मनाएको हामीले देखेका छौँ, हेरेका छौँ, होइन? तर कतिपय क्रिस्चियनिटीभित्र पनि क्रिसमसलाई किन मनाउने पनि भन्ने गरिँदो रहेछ। यो क्रिसमसलाई जसरी अब जस्तो तपाईँहरू मनाउनुहुन्छ होला, होइन,
हजुर।
क्रिसमस कतिपयले मनाउँदैनन् इसाईहरू नै, यो के हो भनिदिनु त?
पहिलो कुरा त जति पनि श्रोताहरू हुनुहुन्छ यहाँ सबैलाई म जय मसीह भन्न चाहन्छु ख्रीष्ट येशूको नाउँमा। यो क्रिसमसको अग्रिम सन्ध्यामा नै हामी छौँ, नजिकै क्रिसमस आइराखेको छ र साँच्चै नै विश्वभरिका इसाईहरूले एउटा ठुलो पर्वको रूपमा, महत्त्वपूर्ण पर्वको रूपमा क्रिसमस पर्वलाई मनाउँछन्। अनि कतिपय मित्रहरू जसले ख्रीष्टलाई विश्वास गरेका छन् तथापि पनि उनीहरू क्रिसमस मनाउनु उपयुक्त छैन भन्ने तर्क पनि गरिराखेको कुराहरू,
बाइबलमा कहाँ लेखिएको छ र पनि भनिएको तर्क पनि सुनिन्छ।
यस्तो कुराहरू छन्। म अलिकति यो सुरु गर्दै गर्दाखेरि एउटा सानो बाइबलको खण्ड यहाँ अगाडि राख्न चाहन्छु। विशेष गरेर हामीले लुकाको 2 अध्यायमा हेऱ्यौँ भने चाहिँ हामी देख्छौँ 8 पदभन्दा अगाडि म थोरै पढेर सुनाउन सक्छु है, म पढेर सुनाउँछु।
हुन्छ।
त्यो राति त्यस क्षेत्रमा बाहिर खेतमा केही गोठालाहरू आफ्नो भेडाहरूको हेरचाह गरिरहेका थिए। परमप्रभुको एउटा दूत त्यसै बेला तिनीहरूको अघि उभिए। परमप्रभुको महिमा तिनीहरूको चारैतिर चम्किरहेको थियो। ती गोठालाहरू खुबै डराए। तर त्यो स्वर्गदूतले तिनीहरूलाई भने, डराउनु पर्दैन, किनभने म तिमीहरूलाई शुभ समाचार भन्न लागेको छु। यसैले सबै मानिसहरूलाई अत्यन्त हर्षित तुल्याउनेछ, किनभने आज नै दाउदको सहरमा तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ। उहाँ ख्रीष्ट प्रभु हुनुहुन्छ। उहाँलाई तिमीहरूले यसरी चिन्नेछौ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र ढुँडमा सुताइरहेको भेट्टाउनेछौ। त्यसपछि अचानक अनगिन्ती स्वर्गदूतहरू पहिले दूतसँग भेला हुनेछन्। सबै दूतहरूले यसो भन्दै परमेश्वरको प्रशंसा गरिरहेका हुन्छन्, सर्वोच्चमा परमेश्वरलाई महिमा, अनि जति मानिसहरूसँग परमेश्वर खुसी हुनुहुन्छ तिनीहरूलाई शान्ति रहोस्। आमेन। यो परमेश्वरको वचन लुका 2 को 8 देखि हामीले 14 पदसम्म हेर्दाखेरि हामी के देख्छौँ भने ख्रीष्ट येशूको जन्मको बारेमा स्वर्गदूतले आएर गोठालाहरूलाई, जाडाको समय थियो, ठन्डा मौसम थियो, गोठालाहरू आगो तापेर बसिराखेका थिए र एकजना स्वर्गदूत देखा परेर उनले के भन्छन् भने उनीहरू डराउँछन् अनि उनले भन्दछन्, तिमीले डराउनु पर्दैन, दाउदको सहरमा एकजना मुक्तिदाताको जन्म भएको छ, उहाँ ख्रीष्ट प्रभु हुनुहुन्छ। अनि त्यति मात्रै हुँदैन, त्यस पछाडि हामीले यहाँ हेर्दै गयौँ भने चाहिँ देख्छौँ अनगिन्ती स्वर्गदूतहरू आएर अनि परमेश्वरको महिमा र आराधना गरेको कुराहरू हामी देख्छौँ। यो चाहिँ ख्रीष्ट येशूको जन्मदिनको सुरुवातको एउटा ठुलो महोत्सव स्वर्गदूतहरूले मनाएको देख्छौँ। क्रिसमस पर्व मानिसहरूले नबुझ्दाखेरि चाहिँ एउटा ठुलो समस्या छ, तर मानिसहरूले बुझ्ने हो भने यो मानिसहरूले सुरु गरेको पर्व होइन, स्वर्गदूतहरूले सुरु गरेको पर्व हो। यो खण्डले त्यो कुरा बताउँछ, किनभने येशू जन्मिनु भयो, जन्मेको पहिलो सुसमाचार मानिसहरूको बिचमा लाने व्यक्ति चाहिँ स्वर्गदूत थिए। त्यति मात्रै होइन, यहाँ धेरै अनगिन्ती स्वर्गदूत आएर उहाँ जन्मिएको उत्सव मनाउने, यो प्रशंसा आराधना गर्नुको उत्सव मनाइराखेका छन्, रमाइराखेका छन् अनि खुसियाली दाउदको सहरमा खुसियाली छायो भनेर उनीहरूले सन्देश दिइराखेका छन्। वास्तवमा क्रिसमस यसरी सुरु भएको छ।
तर किन कतिपय इसाईहरू क्रिसमस मान्दैनन्?
अनि यो सत्यता, परमेश्वरको वचनको सत्यतालाई स्वीकार गर्ने कि नगर्ने, हामी कुन स्तरले बुझ्छौँ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हाम्रो बुझाइको स्तर ठिक भयो भने हामी परमेश्वरको वचन बाइबलमै क्रिसमसको बारेमा पाउँछौँ। क्रिसमसको अर्थ के त भन्दाखेरि क्रिसमस किन मनाउँछौँ भन्दा येशू ख्रीष्ट मुक्तिदाता जन्मिनु भएको हो भनेर मनाएको हो नि त, है। त यहाँ बाइबलले के भन्छ भने येशू ख्रीष्ट मुक्तिदाता जन्मिनु भएको हो भनेर त्यसको प्रमाण दिनको निम्ति स्वर्गदूत प्रकट भएर मानिसहरूको बिचमा, गोठालाहरूको बिचमा सुसमाचार गरे। अनि स्वर्गदूतहरू भेला भएर परमेश्वरलाई आराधना गरे, उत्सव मनाए। यो उत्सवको सुरुवात भयो। त्यही उत्सवको
भनेको त्यही उत्सवको कन्टिन्युटी हो यो।
निरन्तरता मात्रै हो, कन्टिन्युटी मात्रै हो यो।
तर उहाँ कतिपय इसाईहरूले त्यसो भए यसको गहिराईलाई, यसले भन्न खोजेको यो भावलाई बुझ्नु भएन भन्नु पर्यो।
बुझ्नु भएन? यो खण्डलाई उहाँहरूले ध्यान दिएर पढ्नुभयो भने क्रिसमस पर्व कुनै मानिसले, कुनै राजाले, कुनै देशले सुरु गरेको पर्व हुँदै होइन। यो त स्वर्गदूतले, परमेश्वरको योजना अनुसार स्वर्गदूतले नै क्रिसमस पर्वको सुरुवात गरेका छन्।
भनेको क्रिसमस पर्वको घोषणा भनिएको यो एउटा छुट्टै फरक पर्व नभइकन परमेश्वरका पुत्र, एकर्डिङ टु बाइबल होइन, परमेश्वरका पुत्र परमेश्वर धरतीमा आउनु भएको दिनको उत्सवलाई भनेर बुझ्नुपर्ने।
एकदमै यहाँनिर स्पष्ट बाइबलले भन्छ कि उनले के भन्दैछन् स्वर्गदूतले भने, फेरि पनि म दोहोऱ्याउन चाहन्छु, तिमीहरूले डराउनु पर्दैन। अब डराउने दिन सकियो। मानिसहरूले पापदेखि डराउनु पर्ने, विभिन्न कुरादेखि, संसारको रीतिथितिदेखि डराउने दिन सिद्धियो। दाउदको सहरमा एकजना मुक्तिदाताको जन्म भएको छ, उहाँ चाहिँ ख्रिस्ट प्रभु हुनुहुन्छ।
तर तिनै इसाईहरू जो येशू ख्रीष्टलाई नै मुक्तिदाता भन्छन् होइन, उनीहरूले चाहिँ भनेको यो क्रिसमसलाई, यो उत्सवलाई चाहिँ नजरअन्दाज गर्नु, यसलाई नदेखे जस्तो गर्नु भनेको के साँचो अर्थमा भन्दा उहाँहरूले बाइबल बुझ्नु भएन त?
होइन, एउटा सत्यता त के हो भने यदि ख्रिस्ट जन्मिनु भएको होइन भने कोही मान्छे क्रिस्चियन हुनै सक्दैन। ख्रिस्टलाई विश्वास गर्ने व्यक्ति क्रिस्चियन हो। यो सत्यतालाई त हरेकले स्वीकार गर्नु पर्यो नि। ख्रिस्ट संसारमा जन्मिनु भएकै हो, शरीरमा जन्मिनु भएको हो, यो कुरालाई त स्वीकार गर्नु पर्यो। त्यो जन्मेको कुरा यो मैले भनिराखेको होइन, कुनै व्यक्तिले भनिराखेको होइन, परमेश्वरको वचन बाइबलमा ख्रिस्ट जन्मिएको कुरा स्वर्गदूतले घोषणा गरे। त्यही घोषणाको निरन्तरता हो। येशू ख्रिस्ट जन्मिनु भएको है, किन भन्दा मुक्ति दिनको निम्ति, उद्धार गर्नको निम्ति। अनि मत्ती 1:21 गएर हामीले पढ्यौँ भने देख्छौँ नि त, हेर कन्या गर्भवती हुनेछन्, उनले एउटा पुत्र जन्माउनेछन्, उहाँको नाम येशू राखिनेछ, उहाँले आफ्ना मानिसहरूलाई पापबाट बचाउनु हुनेछ। पापबाट बचाउने व्यक्तिको जन्म भयो, जबकि पापबाट बचाउने दुनियाँमा कुनै उपाय नै थिएन। मानिस पापको कारणले नरकमा गइराखेको थियो, मरिराखेको थियो। त्यो पापबाट मुक्ति दिनको निम्ति मुक्तिदाता जन्मिने भएको कारणले गर्दा योभन्दा ठुलो पर्व मानिसको जीवनमा अरू हुनै सक्दैन। त्यसकारण मुक्तिदाता आउनु भएको हो मेरो जीवनमा, मेरो परिवारमा, मेरो देशमा, मेरो घरानामा, सारा संसारका मानिसहरूको बिचमा भनेर यो त एउटा उत्सव बनाएको, यहाँ उत्सव मनाइएको छ, यहाँ सुसमाचारको सुरुवात गरिएको छ।
भनेको कतिपय बाइबलीय सन्दर्भमा मैले पनि सुन्ने गरेको छु, त्यो प्रणाम मरिया कृपा पूर्ण प्रभु तपाईसँग हुनुहुन्छ, धन्य तपाईँ नारीहरूमा अनि धन्य तपाईँको गर्भको फल येशू भनेर चाहिँ एकजना कन्याको कोखमा चाहिँ उहाँ चाहिँ आउनुभएको त्यो पवित्र गर्भ भनेको छ। त्यही गर्भमा तपाईँले भन्नुभयो जस्तै त्यो सहरमा आउनुभयो, त्यही सहरमा आएको सूचना चाहिँ स्वर्गदूतले दिएर उनीहरूले उत्सव मनाउन उनीहरूबाट सुरु भयो भनेको घोषणा पनि स्वर्गदूतहरूले गरेर त्यही दिनदेखि त्यो एउटा उत्सव थियो।
अब हामीले यो कुरा बुझ्नु पर्यो कि स्वर्गदूतहरू मानिसहरूले देखिने गरेर, नदेखिने अदृश्यमा होइन, देखिने गरेर प्रकट भए। मानिसहरूले देख्दा देख्दै उनीहरूले उत्सव मनाए। त्यो कुरा कसले देख्यो भन्दा गोठालाहरूले देखे। उनीहरूले यो हो कि होइन यो कुरा भनेर हेर्न गए, साँच्ची नै स्वर्गदूतले भने जस्तै बालक जन्मिएको डोरमा सुताइराखेको उनीहरूले देखे। तिनै गोठालाहरूले ओहो मुक्तिदाता जन्मिनु भएको हो भनेर चाहिँ नि घोषणा गरे। त्यो उत्सव त यसरी सुरु भयो।
काहीँ काहीँ ज्योतिषीहरूको पनि सन्दर्भ ल्याएको छ होइन।
ज्योतिषीहरू आए, भेटे, उत्सव मनाएको भन्दा पनि उनीहरूले त मुर र धुपहरू ल्याएर चाहिँ चढाए। पूर्वका ज्योतिषीहरूले तारा पछ्याउँदै गए। त तारा बाल्ने चलन छ, तारा टाङ्ने चलन छ। त्यो तारा भनेको सङ्केत, जन्मिनु भएको कुराको सङ्केत ताराले दियो ज्योतिषीहरूलाई। आज पनि क्रिसमसको सन्दर्भमा हरेक घर घरमा इसाईहरूले चाहिँ तारा बाल्छन्, किन्तु ज्योति आउनु भएको भन्ने ताराले ज्योतिको सङ्केत गर्ने भयो, संसारलाई ज्योति दिने येशू ख्रिस्ट संसारको ज्योति हुनुहुन्छ भनेर परमेश्वरको वचनमा लेखिएको छ। त यो क्रिसमस पर्वको सुरुवात भनेको त मानिसले गरेको देखिँदै देखिँदैन।
सायद त्यसैले होला बाइबलमा त्यो कुरो लेखिएन होइन।
यहाँ स्पष्ट होइन, यहाँ त स्पष्ट लेखियो
होइन, क्रिसमस मनाउनै पर्छ भनेर लेखिएन, त्यो एउटा उत्सव थियो, त्यसैलाई निरन्तरता दिँदै
होइन। एउटा कुरा नि हजुरलाई मैले यहाँनिर यो प्रश्न गर्दै गर्दा मैले एउटा कुरा सोधेँ, जुन कुराले तपाईँको जीवनमा एकदमै खुसी ल्याएको छ, तपाईँले कहीँबाट नपाउने कुरा प्राप्त गर्नुभयो भने तपाईँ कति धेरै रमाउनुहुन्छ?
त्यसलाई क्यालेन्डरमा किन हेर्ने भनेर होइन।
त्यो रमाउने कुरा हो यो। यहाँ के छ र यहाँ उत्सव भनेको कुनै चाड, कुनै चाहिँ एउटा पर्व मनाएको मात्रै होइन नि।
यो त मुक्तिदाता आउनु भएको थियो, मुक्तिदाता आउनु भएको हो भन्ने कुराको पुनः घोषणा हो। स्वर्गदूतले घोषणा गरे, त्यसको निरन्तर घोषणा चाहिँ मुक्तिदाता जन्मिनु भएको भनेर घोषणा चाहिँ अहिलेका मानिसहरूले, प्रभुलाई विश्वास गरेको मानिसहरूले गरिराखेका छन्। त्यो त अति सान्दर्भिक छ नि। मेरो जीवनमा यसो आउनु भएको हो भनेर मलाई मानिसहरूको बिचमा उहाँको सत्यता लिएर जानुको निम्ति यो पर्व मेरो लागि अति नै महत्त्वपूर्ण पर्व बन्छ। किनभने यो
त्यो स्वयं एउटा इसाईले आफैले महसुस गर्ने त्यो भनौँ न एउटा आत्मिक जागृतिभित्र पर्ने कुरा हुनुपर्ने हो होइन?
हो होइन, यहाँ देख्नुहोस् न, यहाँ त स्वर्गदूतले त मुक्ति पाउनु पर्ने थिएन नि। एउटा कुरा त मान्छेले बुझ्नु पर्यो, स्वर्गदूत मुक्ति पाउने प्राणी होइनन्, अलरेडी उनीहरू परमेश्वरसँग छन्। तर ती स्वर्गदूतहरूले आएर मानिसहरूले यसलाई निरन्तरता दिउन् भन्ने उद्देश्य राखेर उत्सव मनाउन सुरुवात गरे।
त्यो एउटा सूचनाको रूपमा उनीहरूले ल है यस्तो छ भनेर।
होइन, उनीहरूले त ल यस्तो भएको हो। अनि आज क्रिसमस मनाउनुको उद्देश्य चाहिँ के त भन्दा येशू ख्रीष्ट संसारमा आजभन्दा 2024 वर्ष अगाडि आउनुभएको हो, मानिसहरूलाई मुक्ति दिनको निम्ति दाउदको सहरमा बेथलेम भन्ने ठाउँमा उहाँ जन्मिनु भएको। यो बेथलेम भन्ने शब्द, बेथ र लेहम भन्ने दुईटा शब्द छ। बेथको अर्थ घर, लेहमको अर्थ रोटी। त्यो रोटी मानिसहरूको जीवनको रोटी दिने येशूले धेरै ठाउँमा भन्नुभयो नि, यूहन्नाको 4 अध्यायमा 6 अध्यायमा हामी पाउँछौँ, म जीवनको रोटी हुँ, मलाई खाने कोही होइन त्यहाँनिर भोकाउने छैन, तिर्खाउने छैन, उहाँले यस्ता कुराहरू भन्नुभएको छ। त्यो जीवनको रोटी, जीवन दिने परमेश्वर स्वयं रोटी बनेर जीवन दिनुको निम्ति संसारमा आउनुभएको कुरा मेरो जीवनमा आउनुभएको हो भने म नरमाइकन कसरी बस्न सक्छु?
यो विषयमा
त उहाँमा रमाउने त हाम्रो सधैँ छ। कतिजना मानिसहरूको तर्क यस्तो होला, हामीले विश्वास गरेपछि सधैँ रमाउँछौँ नि, सधैँ रमाउने भन्दा पनि यो विशेष चाहिँ गरेर हामी क्रिस्चियनहरूको लागि भन्दा भन्दै अन्य जातिहरू जसले ख्रिस्ट प्रभुलाई विश्वास गरेको छैनन् ती मानिसहरूको बिचमा सूचना पुर्याउने सबैभन्दा महत्त्वपूर्ण चाड हो। किनभने यहाँ सूचना पुर्याउने कामको थालनी स्वर्गदूतबाट भयो। यसको तपाईँ र मैले यो क्रिसमस पर्व भोजको चाड पुर्याउने उद्देश्यले यो चाडलाई अगाडि बढाउने।
यो विषयमा तपाईँले अलिकति स्पष्ट पनि पारिदिनु भयो। अब मैले एउटा तपाईँसँग आज अलिकति एक दुईवटा जिज्ञासै राखौँ भनेर होइन, जस्तो तपाईँ मेची नगरको एउटा चर्चमा रहेर सेवा गरिराख्नु भइरहेछ, मेची नगरमा रहेका इसाई समुदायको अवस्था, यहाँका चर्चको अवस्था कस्तो छ?
हजुर, मेचीनगरभित्र लगभग अहिले हामी मेचीनगर इसाई समाजमा आबद्ध चर्चहरू 22 भन्दा बढी छौँ र लगभग आबद्ध नभएका, आबद्ध हुँदै गरेका चर्चहरूको सङ्ख्या हेर्ने हो भने मेचीनगर, पुरानो मेचीनगरभित्र मात्रै 28वटा र सिङ्गो मेचीनगरमा 3वटा इसाई समाजहरू छन्। यहाँलाई जानकारी रहोस्, मेचीनगर इसाई समाज पहिले काँकरभिटा र धुलाबारी मिलेर मेचीनगर भयो, पुरानो मेचीनगर, त्यहाँभित्र 28वटा चर्चहरू छन् भने बाहुनलागी इलाका इसाई समाज अनि मध्यपूर्व भनेर दुवागढी धाइजनलाई समेटेर त्यहाँ पनि इसाई समाज छ। यो टोटल सबै समाज अहिले सबै मेचीनगर भयो, यहाँभित्र हेर्ने हो भने 80वटाको लगभग सङ्ख्यामा हामी चर्चहरू पाउँछौँ। हरेक वार्डमा 3टादेखि 4वटासम्म चर्चहरू स्थापना भएको कुरो देख्छौँ। विशेष यो 6 नम्बर वार्ड, अहिले काँकरभिट्टामा बसेर हामीले कुरा गर्दै गर्दा मेचीनगर 6 नम्बर वार्डमा सबैभन्दा बढी चर्चहरू, यहाँ सायद 12वटा भन्दा बढी चर्चहरू छन् यो वार्डमा।
अब मैले तपाईँलाई यहीँ एउटा प्रश्न गरेँ, एउटा जिज्ञासा। चर्च वृद्धि भइरहेछ, कतिपय ठाउँमा तपाईँहरूका चर्च पनि फुटेको भेटिएको छ, किन फुट्छ? कतिपयले तपाईँहरूलाई एउटा आरोप पनि के लगाउनु भइरहेछ भने, मैले आरोप भने क्रिस्चियनहरूलाई विदेशबाट पैसा आउँछ, यिनीहरू विदेशी डलर खान्छन् भने जस्तै तपाईँहरूका कतिपय एकै ठाउँमा सेवा सङ्गति गरिरहेका विश्वासी भन्छन् होला, विश्वासीहरू पनि फुटेको देखिन्छ, जुटेको देखिँदैन। सबैभन्दा दुनियाँमा प्रेम र एकताको कुरो तपाईँहरू नै गर्नुहुन्छ, के हो भनिदिनु त?
यसको बारेमा हजुरलाई अलिकति म बताउन चाहन्छु। यो वास्तवमा एउटा महत्त्वपूर्ण प्रश्न पनि हो। पहिलो कुरा त के बुझ्नु पर्यो भने हामी मानिसहरू हौँ, यो संसारमा छौँ, शरीरमा छौँ, मानवीय स्वभाव चाहिँ हामीसँग फरक फरक छन्। यहाँले बोल्दै गर्दा यहाँ फरक हुनुहुन्छ, म सँगै बसेर बोल्दै गर्दा म फरक मानिस हुँ। हाम्रा कतिवटा आदतहरू, स्वभावहरू, चरित्रहरू, विचारहरू नमिल्न सक्छन्, स्वाभाविक कुरा हो। यो संसार यसरी नै भिन्न छ, किनभने परमेश्वरले प्रत्येक व्यक्तिलाई भिन्न भिन्न तरिकाले बनाउनु भएको छ। अब विश्वासमा आइसके पछाडि हामी विभिन्न कारणले गर्दा एकै ठाउँमा सङ्गति गरिरहेका हुन्छौँ। कतिचोटि हाम्रो विचारहरू मिल्दैन, फरक विचारहरू आउन सक्छन्, फरक विचार मिल्ने मान्छेहरू फेरि छुट्टिएर अलग्गै सङ्गति गर्न सक्छन्। होइन, यो नराम्रो एकदमै खराब हो भन्न मिल्दैन, स्वाभाविक हो।
तर विविध विविध विषयहरू जस्तो इसाईहरूले आफूलाई परमेश्वरका सन्तान भन्ने गर्छन् होइन, एउटै चर्चमा वर्षौँसम्म उनीहरू बसेर सङ्गति गरिरहेका हुन्छन्, तीभित्र एउटा कन्फ्लिक्ट जस्तो देखिन्छ।
अनि अर्को चर्च बन्छ, अर्को चर्च बन्छ। यसले प्रेम एकताको सन्देश दिइरहेका इसाई आफैभित्र विभाजन हुनुलाई हामीले कसरी बुझिदिने?
हजुर। अनि यस्तो छ, हजुरले यो कुरा भन्दै गर्दाखेरि यो एकदमै गम्भीर विषय पनि हो वास्तवमा त्यो।
किनभने उनीहरू आफूलाई परमेश्वरका सन्तान भन्छन्, होइन?
हजुर
हाम्रो स्वभाव भनेको ख्रिस्टीय स्वभाव हुनुपर्छ भन्छन्, एकताको कुरा गर्छन्, प्रेमको कुरा गर्छन्, करुणाको कुरा गर्छन्, दयाको कुरा गर्छन्, उनीहरू आफै फुट्छन्।
हजुर।
भनेपछि सांसारिक स्वभाव त त्यहाँ त जस्ताको तस्तै हुँदो रहेछ नि त, जति वर्ष सङ्गति गरे पनि।
यसो चाहिँ हो, हजुरले भन्दै गर्दा के हो भने हामी सिद्ध मानिसहरू कोही पनि छैनौँ। ख्रिस्ट येशू मात्रै यो दुनियाँमा जन्मिएको मानिस जो सिद्ध परमेश्वर र सिद्ध मानिस हुनुहुन्छ, उहाँ मात्रै सिद्ध भनेर घोषणा छ। रोमीको पुस्तक 2 अध्यायको 10 पदमा हेऱ्यौँ भने सबै पापीहरू छन्, कोही पनि धर्मी छैन, एकजना पनि छैन। रोमी 3:23 हामीले गएर पढ्यौँ भने हामी त्यहाँ देख्दछौँ सबैले पाप गरेका छन् र सबैले परमेश्वरको महिमा गर्नबाट चुकेका छन् भनेर परमेश्वरको वचन बाइबलमा लेखिएको छ। हामी संसारमा छौँ, शरीरमा छौँ, हामी सिद्ध छैनौँ। सिद्ध छैनौँ भन्नुको अर्थ के हो भने हाम्रो विचारको बुझाइ र स्तर पनि फरक फरक छ। त्यसले गर्दा फरक विचार भएका मानिसहरू सधैँभरि एक ठाउँमा रहन्छन् भन्ने यस्तो सम्भावना हुँदैन है, यो हुँदैन। एकताको कुराहरू छ, प्रेमको कुरा छ, बाइबलले एकतामा बस्नुपर्छ। ख्रिस्ट येशू स्वयंले मिलापको सेवकाई दिएर जानुभएको छ, हामी बाइबलमा त्यो कुरा पाउँछौँ। तथापि पनि हामी मानिस भएको कारणले गर्दा हामीमा कतिवटा मत भिन्नता, मत मतान्तरहरू हुन्छन्। मत मतान्तर भएर अलग्गै सेवकाई गर्नु, सङ्गति गर्नु त्यो एकदमै नराम्रो, खराब भन्न पनि सकिँदैन। किनभने यो यसरी गएन र सबै एकै ठाउँमा हुने हो भने बाबेलको धरार जस्तै संसारका मानिसहरू एक ठाउँमा हुने, एउटै भाषा बोल्ने परिस्थिति बन्न सक्छ। ख्रिस्टको सुसमाचार त प्रत्येक व्यक्ति व्यक्तिमा पुर्याउनु परेको छ, प्रत्येक ठाउँ ठाउँमा पुर्याउनु परेको छ।
व्यक्ति व्यक्तिमा पुर्याउनु परेको छ, उद्धार र मुक्ति उहाँले दिनुहुन्छ भनेर, तर चर्च फुटेर त त्यो उहाँलाई महिमा गर्ने जस्तो त भएन होला नि त।
हजुर, होइन, सन्देश यहाँले भनेको कुरा होइन, चर्च फुटेरै त्यो सन्देश जाने भन्ने कुरा होइन, फुट्नु आफैमा राम्रो कुरा होइन। र ख्रिस्टको सन्देश, बाइबलको सन्देश फुट्ने सन्देश पटक्कै पनि छैन। दाजुभाइहरू एकता बस्नु कति मनोहर कुरा हो भनेर परमेश्वरको वचन भजन सङ्ग्रहमा लेखेको हामी पाउँछौँ। 127 यो कुरा हामी पाउँदछौँ। तथापि पनि मैले अघि नै भने मानवीय स्वभाव, मानवीय विचार हाम्रो चाहिँ आफ्नै प्रकारका चाहिँ भिन्न भिन्न प्रकृतिका मानिसहरू भएको कारणले गर्दा हामी कतिचोटि एकै ठाउँमा अटाएर बस्न सक्दैनौँ, अलग हुन्छौँ।
मानवीय स्वभावका कारण, मानवीय सोचका कारण।
तर समग्रमा मैले भन्नुपर्दा के चाहिँ कुरा हो भनेदेखि हामी जहाँ भए पनि, जे भए पनि, एकै ठाउँमा भए पनि, अलग भएर गए पनि एउटै उद्देश्य चाहिँ एउटै हो कि ख्रिस्टको प्रचार अथवा ख्रिस्टको सत्य सन्देश चाहिँ मानिसहरूको बिचमा पुर्याउने। यो चाहिँ अन्तिम उद्देश्य चाहिँ एउटै नै हो फेरि क्रिस्चियनहरूको, योभन्दा फरक उद्देश्य चाहिँ छैन।
अब तपाईँ अघि इसाई समाजको एउटा प्रसङ्ग उठाउनुभयो मेचीनगरमा। एउटा सत्य के हो भने मानिस जन्मेपछि मर्छ, मरिसकेपछि आफ्ना संस्कार अनुसारका कर्महरू गरिन्छ।
हजुर हजुर हजुर
मेचीनगरमा इसाई समुदायको कोही व्यक्तिको निधन भयो भने तपाईँहरूको दफन गर्ने ठाउँ कहाँ छ?
हजुर। हाम्रो त्यस्तो निश्चित ठाउँ छैन। हामीले सरकारको विभिन्न निकायसँग, स्थानीय निकाय, नगरपालिकाको यहाँका चाहिँ स्थानीय प्रतिनिधिहरूसँग, प्रदेश सांसदहरूसँग, सङ्घीय सांसदहरूसँग, सरकारको विभिन्न निकायसँग हामीले माग गरेका छौँ हामीलाई एउटा निश्चित ठाउँ चिहानको लागि अथवा कब्रस्থাनको लागि हामीलाई दियोस् भनेर हामीले माग गरिराखेका छौँ। तर सरकारले हामीलाई निश्चित ठाउँ उपलब्ध गराएको छैन।
भनेको मेचीनगरमा कोही इसाईको निधन भयो भने त्यसको निश्चित दफन स्थल छैन।
छैन। हामी जस्तो यो काँकरभिट्टा क्षेत्रमा हुँदाखेरि यहाँ नजिकै एउटा टुक्रे जङ्गल छ, नजिकै टोक्ला बगानको छेउमा हामी त्यहाँ लान्छौँ भने अलिकति धुलाबारी साइडमा भने मासतिरपट्टि अर्को त्यस्तै जङ्गल छ, अनि चारालीतिर मासतिर धाइजनतिर गयो भने परतिरपट्टि सामुदायिक वनहरू छन्। हामी त्यहीँ उहाँहरू त्यहाँ स्थानीय त्यहाँको चाहिँ निकायका मानिसहरूसँग मिलेर ती ठाउँमा लगेर दफन गर्ने काम गरेका छौँ। यो वास्तवमा अप्ठ्यारो छ, हामीहरू निश्चित ठाउँ छैन, त्यसलाई हामीले भनेका छौँ पटक
भनेको यो इसाई समाजले चाहिँ के गर्छ त?
होइन, इसाई समाजले अब यिनै चर्च पहिलो कुरा त
लामो समयदेखि इसाई समाज छ भन्ने सुनिन्छ, होइन?
हजुर हजुर
हामीसँगै आफ्नै स्थानीय सरकार छ, होइन?
हजुर
वडाध्यक्षज्यूहरू हुनुहुन्छ। चुनावका बेलामा सायद तपाईँहरूलाई पनि तपाईँहरूको लागि हामी यो गर्छौँ त्यो गर्छौँ भनेर दुई चारवटा लालीपप त उहाँहरूले पक्कै पनि बाँड्नुहुन्छ।
एकदम
तर मरिसकेपछि जस्तो त्यो एउटा मानवीय संवेदनशील अवस्थामा पनि इसाईहरूले आफूलाई कहाँ लगेर दफन गर्ने हो भनेर त्यो ठाउँको खोजी गर्नुपर्छ। यो विडम्बना के हो?
यो एकदमै नेपालको सन्दर्भमा चाहिँ अति नै दुःखदायी कुरा हो। राज्यले एउटा राज्यको नागरिकलाई मरे पछाडि गाड्ने ठाउँ पनि दिँदैन, दिएको छैन। योभन्दा दुःख लाग्दो कुरा, योभन्दा एकदमै चिन्तित हुनुपर्ने केही पनि छैन। यो सुरक्षाको, यो ग्यारेन्टीको काम त राज्यले गर्नुपर्ने हो, निश्चित रूपमा हो। र यहाँ इसाई समाजहरू छन्, इसाई समाजले आफ्नो ठाउँमा विभिन्न प्रकारले पहल गरिराखेको छ, भनिराखेको छ। अघि यहाँले भन्नुभयो चुनाव,
किनभने योभन्दा 2-4 वर्ष अगाडि पनि मैले इसाई समाजकै केही प्रतिनिधिहरू यहाँ आएर उहाँहरूले बोलिरहँदा उहाँहरूले पनि हामी पहल गर्दैछौँ भन्नुभयो। त्यसपछि पनि उहाँहरू आइराख्नु भइरहेछ। तर कहिलेसम्म एउटा मरेको मान्छेलाई निश्चित दफन स्थलमा लगेर हामीले दफन गर्ने र त्यो कहिलेसम्म राख्ने हो त?
बडो विचित्रको यो बडो गम्भीर प्रश्न छ। अब यो हेर्नुहोस्, यहाँ कस्तो छ भने अघि हजुरले भने जस्तो चाहिँ नि अब स्थानीय निकायको निर्वाचन हुन्छ, यहाँ वडाध्यक्षले पनि त्यही त, यहाँ स्थानीय निकायको निर्वाचन हुन्छ, यहाँका वडाध्यक्षदेखि लिएर वडा सदस्यज्यूहरू, उपमेयर, मेयरज्यूहरूसँग हाम्रो बसेर कुराकानी हुन्छ।
इसाईहरू पनि पार्टी पार्टीमा विभाजित हुन्छन् होइन?
उहाँहरूले एकदम भोट ब्याङ्कको रूपमा चाहिँ इसाईहरूलाई म्याक्सिमम् प्रयोग गरेको छ होइन, भोट ब्याङ्कमा को रूपमा प्रयोग गरिराखेको छ।
प्रयोग गरेको तपाईँहरूले थाहा पाउनु भइरहेको छैन जस्तो छ।
यो कुरा बुझेका छौँ हामीले, यो कुरा भनेका पनि छौँ, उठाएका पनि छौँ। तपाईँले भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग नगर्नुहोस्, एउटा सीमा हुन्छ, एउटा कुनै ठाउँ हुन्छ, त्यहाँदेखि उता यो कुरा जान सक्दैन।
किनभने कतिपय इसाई अगुवाहरू नै आफै भोट माग्दै पनि हिँड्नु भइरहेछ होइन? तर
यो आफैमा दुःखद कुरा हो। हजुरलाई एउटा कुरा भनौँ, हामी कुनै पनि राजनीतिक पार्टीसँग आबद्ध व्यक्तिहरू होइनौँ। साँचो कुरा भनौँ त ख्रिस्ट येशूलाई विश्वास गरेको व्यक्ति भनेको ख्रिस्टको पार्टीको मानिस हो, ख्रिस्टको झन्डा बोकेर हिँड्ने व्यक्ति हो।
तर नेपालमा हेर्ने हो भने त उहाँहरूले लगभग पार्टी नै खोलिसक्नु भइरहेछ त कतिपय त।
होइन, यहाँ त एकदमै तपाईँले उठाउनु भएको कुरा दुःखद कुरा हो। पार्टी नै खोलिएको छ, विभिन्न पार्टीको विभिन्न ठाउँमा ओहदामा बसेर चाहिँ कार्यकर्ताको रूपमा चाहिँ इसाईहरूले काम गरिरहेको देख्छौँ। होइन, यसमा अहिले मेचीनगरभित्र कुनै व्यवस्थापन भएको छैन, तर बाहिरतिर कतिवटा इसाई समाजले पहल गरेर उहाँहरूले कब्रस्तानको व्यवस्था गरी पनि सक्नुभएको छ।
चुनावका बेला झन्डा बोकेर हिँड्नुहुन्छ।
नेपाल सरकारले त्यो गरेको पनि छ, गरेको ठाउँमा हामीले गरेको छ भनेर पनि भन्नुपर्छ। होइन, यहाँ पनि हामीले विगत स्थानीय निर्वाचनमा
उहाँहरूले अब तपाईँहरूलाई चुनाव आउने बेलामा गरिदिनुहुन्छ, फेरि जब चुनाव आउँछ त्यतिखेर सबै थोक गरिदिनुहुन्छ।
होइन, यहाँ अब यहाँले भनेको कुरालाई मैले स्वीकार गर्नै पर्छ। मेची नगरको हकमा चाहिँ चुनावको बेलामा मुखले चाहिँ प्रशस्त मात्रामा उपलब्ध हुन्छ, तर चुनाव पछाडि अर्को चुनावसम्म चाहिँ चुपचाप हुन्छ, भेटघाट पनि राम्रोसँगले हुँदैन। परिस्थिति त्यही नै छ, साँचो कुरा यही हो।
अब मैले कार्यक्रमको अन्त्यमा तपाईँलाई एउटा जिज्ञासा राखेँ, एउटा आरोप छ, अघि पनि मैले भने, चर्चका पास्टरहरूलाई, चर्चहरूलाई विदेशी पैसा आउँछ, विदेशी डलर आउँछ, यो के हो भनिदिनु त अलि स्पष्ट पारेर।
एकदमै एउटा कुरा यहाँलाई बताउँ, अब चर्चका पास्टरहरूलाई विदेशी डलर आउँछ कि आउँदैन भनेर मैले मेरो व्यक्तिगत रूपमा मेरै उदाहरण दिनु पर्दाखेरि कोही पनि व्यक्तिले मेरो घरमा गएर मेरो परिस्थितिलाई हेर्न सक्छ। डलर कमाएको व्यक्तिको हैसियत के हो, उसको घरको बनावटको अवस्था के हो, उसको रहनसहन कस्तो छ भनेर म गाई पालेर गाईलाई घाँस काटेर खाएर दुध बेचेर सेवकाई गर्छु, खेती गर्छु अलिकति भएको, हिजो अस्ति मात्रै पनि धान बेचेर म सेवकाई गर्दैछु। यदि डलर कमाउने भएदेखि मैले त्यो सबै कुरा गरिरहनु पर्दैन। मान्छे सबैलाई सुविधा भोगी सुविधा सम्पन्न भएर बस्न मन हुन्छ, रहर हुन्छ, त्यो परिस्थिति छैन। केही एकाध व्यक्तिहरू होलान् जसले संस्थामा जोडिएको कारणले गर्दा केही सुविधाहरू पाएको होला, केही सपोर्टहरू पाएको होला, त्यो होइन भनेर भन्न मिल्दैन। त्यो केही ठाउँमा त्यस्तो केही सङ्घ संस्था केही व्यक्तिहरूको हकमा त्यस्तो होला, तर समग्र यो देशमा तपाईँले हेर्नुहुन्छ 90% क्रिस्चियनहरू अथवा इभन पास्टरहरूको कुरा गर्ने हो भने उनीहरू परिश्रम गरेर दुःख गरेर एकदमै गाह्रो परिस्थितिमा येशू प्रभुको सेवकाई गरिराखेका छन्, परमेश्वरको काम चाहिँ गरिराखेका छन्। यो सत्य कुरा हो।
हुन सक्ला 1% कसैले येशूको नाममा
चाहिँ नि अब धर्मको नाउँमा व्यापार भइरहेको छ, धर्मको नाउँमा राजनीति भइराखेको छ, होइन, यो भइराखेको छ, हामी त्यसलाई अस्वीकार गर्दैनौँ। यहाँभित्र पनि त्यस्तो केही होला होइन भनेर भन्न सकिने अवस्था चाहिँ छैन, किनभने सबैको सबै कुरा हामीलाई पनि थाहा छैन। दोस्रो कुरा, यसो कता कताबाट आउँदाखेरि हावा नचलिकन पात हलिँदैन भन्ने उखान अनुसार पक्कै पनि भन्नु पछाडिका केही कारणहरू छन् भनेर चाहिँ हामी मान्छौँ। तथा होइन, त्यो व्यक्तिले जान्ने कुरा हो, होइन, त्यो सीमित मान्छे हुन्।
कसैले गडबड गरेको छ भने उही जानोस् होइन।
म चाहिँ व्यक्तिगत रूपमा के भन्छु भने यदि कसैले येशूको नाउँ धारण गरेर येशूको नाउँ प्रयोग गरेर व्यापार गर्छ, राजनीति गर्छ भने त्यो वास्तवमा क्रिस्चियन होइन। जुनसुकै पदमा होदामा होस्, जुनसुकै संस्थामा होस्, त्यो क्रिस्चियन हुँदै होइन। येशूको नाउँ दुरुपयोग गर्ने अधिकार सबै नेपालमा भएका र विदेशमा हुनुभएका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुबा सबैको निम्ति यो क्रिसमसले उहाँहरूको जीवनमा शान्ति ल्याओस्, आनन्द ल्याओस्, खुसी ल्याओस्, उन्नति प्रगति होस्, यो राष्ट्रको पनि उन्नति होस्। ख्रिस्ट येशूले यो उहाँको जन्मदिनको अवसरमा चाहिँ यो राष्ट्रमाथि र नेपाली जातिमाथि आशीर्वाद गर्नुहोस् भनेर उहाँको आशिष सबैमा बोल्न चाहन्छु म।
हस्, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँले पनि अवसर दिनुभयो, यसको लागि यहाँलाई एकदमै धेरै धेरै धन्यवाद भन्न।